दर्शकवृन्द नमस्ते। माउन्टेन टेलिभिजनको रमाइलो शनिबारको आजको श्रृङ्खलामा हामी कुराकानी गर्न जाँदैछौँ एउटा यस्तो ब्यान्डसँग जसले चाहिँ आफ्नो नेवार समुदायको मौलिक बाजागाजाहरूलाई नै आफ्नो ब्यान्डमा प्राथमिकता दिएर ब्यान्डको गठन गरेको छ। हजुर, हामी कुराकानी गर्न जाँदैछौँ ज्ञानमाला ब्यान्डसँग। ज्ञानमाला ब्यान्ड यस्तो ब्यान्ड हो जसले चाहिँ विगत केही वर्षदेखि नै विभिन्न स्थानहरूमा स्टेज पर्फर्मेन्सहरू गर्दै आएको छ। उहाँहरूको ब्यान्डको साङ्गीतिक यात्रा, उहाँको ब्यान्ड कसरी गठन हुन पुग्यो र उहाँहरूको ब्यान्डको भावी योजनाहरू के छ, यसको बारेमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ रमाइलो शनिबारको आजको एपिसोडमा। ज्ञानमाला ब्यान्डको बाँसुरीमा हुनुहुन्छ कृष्ण महर्जन। अर्को बाँसुरीमा हुनुहुन्छ मनिक महर्जन। खिँ तथा मादलमा हुनुहुन्छ डिकेश राजवाहक। भुस्या तथा इफेक्टमा हुनुहुन्छ सन्तोष राजवाहक। यसैगरी धिमेमा हुनुहुन्छ सञ्जय महर्जन।
दर्शकवृन्द, तपाईँहरूले भर्खर देखिहाल्नुभयो ज्ञानमाला ब्यान्डले प्रस्तुत गर्नुभएको एउटा धुन। अब हामी ब्यान्डका मेम्बरहरूसँग कुरा गर्न जाँदैछौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूको यो ज्ञानमाला भनेर ब्यान्डको नाम राख्नु भएको छ होइन, नाम चाहिँ कसरी रहन गयो ज्ञानमाला भनेर?
हाम्रो चाहिँ यता त्यो लोकल ग्रुपहरू हुन्छ नि, खल, बाँसुरी खल, हाम्रो खलको नाम चाहिँ बोसिगाँ ज्ञानमाला बाँसुरी खल हो। अनि हामी यो ब्यान्ड मेम्बरको सबैजना चाहिँ त्यहीँबाट सिकेकोहरू। अनि हामीले त्यो हाम्रो अब अरूहरू इन्स्ट्रुमेन्टल ब्यान्ड हेर्दाखेरि हामी धेरै इन्सपायर भयो कि, इन्सपायर भएर हामीले पनि केही गरौँ न त, हामी पनि यसो पर्फर्म गरौँ भनेर त्यहीँबाट हामी एउटा ब्यान्ड फर्म गऱ्यौँ। त्यही भएर हाम्रो खलको नाम पनि ज्ञानमाला बाँसुरी खल भएको हुनाले हामीले ब्यान्डको नाम चाहिँ ब्यान्ड ज्ञानमाला भनेर राख्यौँ।
ए, ब्यान्ड फर्म गर्नुभएको कति भयो?
हजुर, अलमोस्ट 5 इयर्स भयो, 5 इयर्स।
अहिलेको समयमा चाहिँ प्राय युवाहरू पाश्चात्य सङ्गीतबाट प्रभावित भएका छन् होइन, तपाईँहरूको ब्यान्डले चाहिँ यही नेवारी समुदायको बाजाहरूलाई, वाद्यवादनहरूलाई प्राथमिकतामा राख्नुको कारण चाहिँ के हो? केले चाहिँ तपाईँलाई यस्तो गर्न प्रेरित गर्यो?
हाम्रो नेवारी बाजाहरू भनेको हाम्रो पहिचान हो, हाम्रो आइडेन्टिटी हो। त्यही भएर यहीलाई हामीले कन्टिन्यू गर्नुपर्छ भनेर मेन हाम्रो टार्गेट भने नै हाम्रो नेवारी बाजाहरूलाई लोप हुन नदिनु हो। त्यही कारणले हामीले कन्टिन्युटी दिनलाई नै हामीले यो मोडर्न बाजाहरूभन्दा हामी यता हाम्रो लोकल बाजाहरूमै फोकस गरिरहेका छौँ।
तपाईँ अहिले के गर्दै हुनुहुन्छ? स्टुडेन्ट हुनुहुन्छ कि काम गर्दै हुनुहुन्छ?
हजुर, म चाहिँ अहिले स्टुडेन्ट नै हो, ब्याचलरको।
तपाईँको यो बाजामा लाग्नु भएको छ, ब्यान्डमा लाग्नु भएको छ होइन, यो ब्यान्डमा लागेर बाजाहरू बजाउँदाखेरि तपाईँको यो स्टडीमा चाहिँ एफेक्ट गरेको छ कि छैन?
हजुर, इफेक्ट त गरेको छैन, झन् पढ्नलाई झन् इनर्जी आउँछ कि यो अब धेरै पढेर हाम्रो माइन्ड अलि ह्याङ भएको जस्तो हुन्छ, त त्यही बेला हामीले अब म्युजिक बजायो भने माइन्ड फ्रेस भएको जस्तो हुन्छ कि झन् इनर्जी आउँछ पढ्नलाई।
अनि तपाईँको फ्यामिलीले चाहिँ यसरी बाजा बजाउन, ब्यान्डमा लाग्न सहयोग गर्नुभएको छैन? सपोर्ट छ कि छैन?
हजुर, एकदम सपोर्ट छ हाम्रो। अब मेरै बाबाहरूले सबैले बजाउनुहुन्थ्यो कि बाँसुरी पहिल्यैदेखि बजाउनुहुन्थ्यो, त्यही भएर सपोर्ट चाहिँ छ।
तपाईँले बजाइरहनु भएकोहरूमा होइन, धुनहरूमा तपाईँलाई एकदम मन छुने टाइपको कुनै त्यस्तो धुन छ
हजुर। हजुर, मन छुने?
तपाईँलाई मनपर्ने?
हजुर, मलाई चाहिँ अलि फोल्क म्युजिकतिर अलि मनपर्छ अरूभन्दा। कलकत्ते काइँ भन्ने चाहिँ एकदम रमाइलो लाग्छ, बजाउँदा आनन्द आउने जस्तो लाग्छ।
हाम्रो दर्शकवृन्दहरूको लागि चाहिँ यो एउटा बजाइदिन सक्नुहुन्छ तपाईँ?
हजुर, हुन्छ।
दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो, यो ब्यान्डमा फ्लुट बजाउने मनिकजीको फेभरेट गीत हो कलकत्ते कायो र यही गीत तपाईँहरूलाई अब हामी प्रस्तुत गर्दैछौँ।
तपाईँहरूलाई यो यसरी बजाउँदै हुनुहुन्छ होइन, नेवारी समुदायको मौलिक बाजाहरूलाई यसरी ब्यान्डकै रूपमा अगाडि जानुपर्छ भन्ने चाहिँ कहिलेदेखि लागेको, के कुराले चाहिँ तपाईँहरूलाई त्यो ब्यान्डकै रूपमा जानुपर्छ भन्ने लागेको?
अब हामीले खलःमा चाहिँ बजाइरहने हो होइन, अब सबै मिलेर बजाइरहेको हो, त्यो कल्चरहरूमा नि बजाइरहेको हो, जात्रा सात्रामा बजाइरहेको हो। अनि अब हामीले यो ब्यान्ड देख्न थाल्यौँ कि कुटुम्ब ब्यान्ड जस्तो भैरव ब्यान्ड हाम्रै गाउँमा नि पर्फर्म भयो होइन। त्यसपछि हामीले नि अब इन्स्ट्रुमेन्टहरू हामी सबैसँग इन्स्ट्रुमेन्ट सबै छ, बजाउनु पनि सबै मेम्बरहरूलाई आउँछ। अब ब्यान्ड नै फर्म गरिदिउँ कि भनेर हामीले नि त्यसपछि सोच्यौँ। अनि एकछिन सोचेपछि अब ब्यान्ड पर्फर्म पनि गऱ्यौँ एकचोटि, अनि सफलता मिलेपछि अब यसबाट अगाडि बढ्न चाहिँ हामीले अब चाह्यौँ, अनि त्यही भएर अगाडि बढ्यौँ अब ब्यान्डकै रूपबाट।
तपाईँ के गर्दै हुनुहुन्छ?
म नि पढ्दै नै हो, अहिले ब्याचलरमा छु।
यो ब्यान्डमा गएर ब्यान्डमा सहभागी भएर यसले तपाईँको स्टडीमा चाहिँ नराम्रो असर केही गरेको छ त्यस्तो?
त्यस्तो नराम्रो असर चाहिँ भएन। हामी यो फ्री टाइममा दिने हो। अब हामी सबै आफ्नै फिल्डकै मान्छेहरू छुट्टा छुट्टै फिल्डको मेम्बर भयो होइन, अनि सबैको मिल्ने टाइममा हामीले म्यानेज गऱ्यौँ। त्यही भएर अब फ्री टाइममा चाहिँ ब्यान्डलाई दिने अनि आफ्नो फिल्डमा नि हामीले त्यो प्रयास गरिरहेको छौँ।
तपाईँहरूको ब्यान्डमा चाहिँ सबै मेम्बरहरू नेवारी समुदायबाट हुनुहुन्छ होइन, बाजाहरू पनि तपाईँहरूको नेवारी मौलिक कल्चरबाटै छ, तर गीत बजाउँदाखेरि, गीत धुन बजाउँदाखेरि चाहिँ तपाईँहरूले नेवारी गीतलाई नै प्राथमिकतामा राख्नुहुन्छ कि अरू भाषाहरूलाई पनि प्राथमिकतामा राख्नुहुन्छ?
प्राथमिकता नेवारलाई मात्र होइन, हामीले सुरुवात चाहिँ नेवारबाटै गरेका हौँ होइन। अनि बिस्तारै नेवारबाट अगाडि बढ्दा बढ्दै नेपाली अनि विभिन्न भाषाहरूमा पनि ट्राई गरेका छौँ, किनभने अब सङ्गीतको कुनै भाषा हुँदैन होइन। त्यसै हामीले सबै भाषाको सङ्गीतलाई होइन, जुन चाहिँ अब कम्पोजिसन पनि राम्रो छ, म्युजिकहरू राम्रो छ, सबै राम्रो भएको गीतहरूलाई चुज गरेर हामी अब यस्तै कभर जस्तै बजाउँछौँ होइन, त्यही हो।
तपाईँहरूले धेरै स्टेज पर्फर्मेन्सहरू दिनुभएको छ होइन, यसरी स्टेज पर्फर्मेन्सहरू दिन जाँदाखेरि चाहिँ नि यो धुन बजाउँदाखेरि चाहिँ हामीले अडियन्सहरूलाई चाहिँ धेरै मनोरञ्जन दिन सकेको जस्तो लागेको त्यस्तो कुनै गीतहरू तपाईँलाई त्यस्तो लाग्छ?
अब त्यो त माहौल हेरेर आफूले थाहा पाउनुपर्छ, कस्तो माहौल छ, कस्तो गीत चुज गर्नुपर्छ भन्ने कुरा हुन्छ। अनि त्यस्तै गीत अनुसार चाहिँ अब हामीलाई पनि त्यस्तै फोक इन्स्ट्रुमेन्टलमा अब त्यस्तै लोकधुनहरू धेरै बजाउँछ हामी चुज, अनि अलि रकिङ खाले नि अलिक बजाउँछ होइन, त्यस्तै हो। अब हामीले धेरै जस्तो गीत बजाउँदा चाहिँ नेवारीलाई नै अलि धेरै फोकस गर्छौँ होइन। नेवारी हामी किनभने हामीले सबलाई नेवारी मनपर्छ नि त। अनि हामी धेरै लोकलमा नि नेवारी बस्तीतिरै धेरै हामीले प्रोग्राम गरेका छौँ कि, त्यही भएर अब नेवारी नै चुज गर्नुपर्दा म चाहिँ सिरसाया भएको भन्ने गीत एकदम मनपर्छ। अनि हामी सब अडियन्सहरूलाई नै मन पर्दो रहेछ, हामी सँगसँगै गाउनुहुन्छ हामीले पर्फर्म गर्दा, त्यही भएर म चाहिँ सिरसाया भएको नै चुज गर्छु।
हाम्रो दर्शकवृन्दहरूको लागि यो शीर्षाएको एउटा प्रस्तुत गर्न सक्नुहुन्छ?
हुन्छ।
तपाईँको ब्यान्ड ज्ञानमालालाई चाहिँ अगाडि बढाउनलाई भावी योजनाहरू कस्तो बनाउनु भएको छ?
भावी योजना भन्नाले अब भर्खरै सुरु गर्दैछौँ, खासै यसैमै टाइम दिन भ्याइरहेको पनि छैन। पढाइको कारणले, ब्यान्ड मेम्बरहरू सबै पढाइको कारणले टाइम त्यति दिन भ्याइरहेको छैन। त्यही भएर बिस्तारै अघि लैजाने प्लान छ। अनि प्र्याक्टिसहरू पनि हप्तामा एकचोटि मात्र भइरहेछ। अहिले समय कम भएको कारणले त्यति चाँडै चाहिँ माथिल्लो प्रोसेसमा जाने प्लान कुनै छैन खासै, बिस्तारै लाने चाहिँ कोसिस गर्दैछौँ।
अहिले चाहिँ तपाईँहरूले प्रायः चर्चित गीतहरू, विभिन्न भाषाको चर्चित गीतहरूलाई कभर गरेर बजाइरहनु भएको छ होइन? धुनहरू पर्फर्म गर्दा पनि त्यसरी कभर गरेर बजाइराख्नु भएको छ। आफै कम्पोज गरेर एल्बम निकाल्ने त्यस्तो केही सोचहरू बनाउनु भएको छ कि छैन?
त्यो आफ्नै गीत त आफ्नै म्युजिक त अवश्य हुन्छ नै, पछि त त्यो हुन्छ नै। अहिले तत्कालकै लागि त्यही टाइमको अलि प्रब्लम भएको कारणले अहिले तत्कालै चाहिँ प्रोसेस कुनै भएको छैन। अहिले सिक्दै पनि छौँ, त्यही भएर अलि त्यसको लागि चाहिँ अलि टाइम नै लाग्छ होला, अलिक ग्याप पछि नै निकाल्छौँ।
अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ नि नेपालमा चाहिँ धेरै ब्यान्डहरू चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टल बेस भन्दा पनि भोकलसहित हुनुहुन्छ होइन? अनि यो टाइममा चाहिँ नि भोकल नभएको ब्यान्ड, तपाईँहरूको म्युजिकल इन्स्ट्रुमेन्टल मात्र भएको ब्यान्डहरू चाहिँ अलि छायामा परेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? तपाईँको मात्रै होइन, अरू पनि म्युजिकल इन्स्ट्रुमेन्टल बेस ब्यान्डहरू हुनुहुन्छ होइन? त्यस्तो ब्यान्डहरूले चाहिँ पाउनुपर्ने जति लाइमलाइट पाउनुभएको छ कि छैन?
अहिलेको टाइममा हेर्दाखेरि चाहिँ छायामा परेकै चाहिँ भन्न अलि मिल्दैन जस्तो लाग्छ। पहिला चाहिँ हो, धेरै पहिला चाहिँ यो इन्स्ट्रुमेन्टल ब्यान्डहरूको चाहिँ अलि प्लेटफर्म थिएन, बाहिर पनि आएको थिएन। अहिले हालसालै हामीले कुटुम्ब इन्टरनेसनल फेमस ब्यान्ड नै भनेर चिनिन्छ। उहाँहरूको कारणले पनि अहिले इन्स्ट्रुमेन्टल ब्यान्डको मागहरू बढिरहेछ, प्लेटफर्महरू पनि पाइरहेछ। हेरौँ, राम्रै हुन्छ होला यसको।
अहिलेको समयमा चाहिँ युवा पुस्ताहरू आफ्नो संस्कृतिभन्दा नि अरूको संस्कृतिलाई एडप्ट गर्दै हुनुहुन्छ होइन, धेरै आफ्नो संस्कृतिहरू चाहिँ भुलेर गइरहेको अवस्था छ। यस्तो समयमा चाहिँ तपाईँहरूले यसरी यो ब्यान्ड मौलिक बाजाहरू राखेर ब्यान्ड बनाउनु भएको छ होइन, नयाँ पुस्ताहरूलाई तपाईँ के आफ्नो साथीहरूलाई के सजेसन दिन चाहनुहुन्छ?
अलमोस्ट अबको साथीहरू प्रायः मोडर्न म्युजिकमै लागिरहेको छन्, तर उनीहरूलाई त मोडर्न म्युजिक छोडेर हाम्रै सांस्कृतिक बाजाहरू बजाऊ भन्न त अलि अप्ठ्यारो पर्छ। तर के भन्न सकिन्छ भने मोडर्न बाजासँगै हाम्रो सांस्कृतिक बाजाहरूलाई कोलाबोरेट गरेर बजाउन सकिन्छ। यसले हामीले मोडर्न बाजालाई पनि र हाम्रो सांस्कृतिक बाजालाई पनि अगाडि बढ्न सकिन्छ भन्न चाहन्छु। हामीले अहिले रिसेन्टली युट्युबमा ट्रेन्डिङमा रहेको ओ मैचा भन्ने गीत त्यो पनि हामीले कभर गरेको छौँ, त्यो चाहिँ हामी प्रस्तुत गर्न चाहन्छौँ। भिडियोहरू, कभर भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। युट्युबको च्यानल छ ब्यान्ड ज्ञानमाला। त्यसै गरी तपाईँहरूले हामीलाई फेसबुकमा पनि कनेक्ट गर्न सक्नुहुन्छ। त्यसमा पेजको नाम चाहिँ ज्ञानमाला फल्क इन्स्ट्रुमेन्टल छ।
माउन्टेन टेलिभिजनको आजको रमाइलो शनिबारको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ म्युजिकल ब्यान्ड ज्ञानमाला ब्यान्डसँग। उहाँहरूको साङ्गीतिक यात्रा र उहाँहरूको ब्यान्ड कसरी गठन हुन पुग्यो र उहाँहरूको भावी योजनाहरू के के छन्। यसका साथसाथै आजको कार्यक्रम पनि सकिएको छ। अर्को हप्ता पनि यस्तै रमाइलो प्रसङ्गका साथ उपस्थित हुने बाचा गर्दै क्यामेरा पर्सन प्रदीप आचार्यका साथमा म मनिषा बिदा माग्न चाहन्छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।